सरकार र ब्याङ्क मिलेर हामी जनतालाई यति चुतिया बनाएर लुटिया छन् कि भनी साध्य छैन। भन्ने बेला डिजिटल ब्याङ्किङ कारोबार गरौँ भन्छ, लिने बेला एकचोटि रकम पठाएको 11 रुपियाँ 3 पैसा कमिसन काट्छ। भन्नाको मतलब तपाईँले 10 रुपियाँ पठाए पनि 11 रुपियाँ 3 पैसा कमिसन काट्छ। यही कुरा ब्याङ्कलाई भन्ने हो भने तपाईँले 1 लाख पठायो नि 11 रुपियाँ 3 पैसा भन्छ। सधैँ 1 लाख त पठाउने होइन, चिया किन्दाखेरि 1 लाख हाल्ने होइन, फलफुल किन्दा 1 लाख हाल्ने, हामीले पठाउने भनेका 20, 20, 100, 50 हो। यसरी यदि डिजिटल कारोबार मात्रै हुने हो भने दिनमा 10 चोटि त मिनिमम पनि कारोबार हुन्छ। 10 चोटि मिनिमम कारोबार हुने भनेको 113 रुपियाँ ब्याङ्कलाई कमिसन बुझाउनु हो। 113 रुपियाँले महिनाको मिनिमम पनि 3390 रुपियाँ कमिसन हुन्छ। यसरी हामीले पैसा पठाउनभन्दा कमिसन धेरै तिरेपछि कसरी डिजिटल कारोबार गर्ने? त्यही भएर यदि डिजिटल कारोबारै गर्ने हो भने ब्याङ्कले कमिसन लिन छोड्नुपर्छ, होइन पनि डिजिटल कारोबार कसैले नगरौँ।